आदरणीय सज्जन भक्त महानुभाव, विभिन्न तीर्थहरू छन्। जबकि शास्त्रहरूमा के भनिएको छ भने ती तीर्थहरूमा गएर स्नान मात्रै गर्यो भने पनि सारा पापहरूबाट मुक्त होइन्छ भनेर जुन तीर्थहरूले गर्जना गरेका छन् एक किसिमले। अब यस्तै तीर्थमध्येमा एउटा रौता तीर्थ, रौता चाहिँ कसरी नाम रहन गयो यसका बारेमा म यहाँहरूलाई सानो एउटा चर्चा गर्दैछु। यहाँहरूलाई सही लागेका खण्डमा यहाँहरूले पनि मुकुन्द खतिवडा भनेर युट्युब च्यानलमा गएर सब्सक्राइब गरिदिनु होला र लाइक पनि गर्न नभुलिदिनु होला, एक घन्टी पनि बजाइदिनु होला भन्दै अब म यो रौताको बारेमा, यो रौता तीर्थ कसरी हुन गयो, रौताको नामाङ्करण कसरी भयो त्यसको बारेमा यहाँहरूलाई म बताउँदछु। परापूर्वकालमा त्रेतायुगको समयमा अयोध्या नगरीबाट भगवान श्री रामचन्द्र घुम्दै घुम्दै यो नेपालको मिथिला नगरी जनकपुर भन्ने ठाउँमा आउनुभएछ। अनि यसरी नेपालको पवित्र तीर्थ अहिले जुन जनकपुर भनेर भनिन्छ, महारानी सीताजीको जन्मभूमि। अब त्यहाँ शिरध्वज नामरेका राजाले राज्य गरेर बस्नुभएको थियो। अनि त्यो ठाउँमा आइसकेपछि महारानी सीता दिन प्रतिदिन बढ्दै बढ्दै जानुभयो। उहाँको विवाह गर्ने समय भयो। अनि विभिन्न त्यहाँका जति पनि योद्धाहरू हुनुहुन्थ्यो, शक्तिशाली ऋषिमुनिहरू हुनुहुन्थ्यो, सबैको उपस्थिति भयो। अनि सीता महारानीको स्वयंवर गर्ने बेलामा यो एउटा शिवधनुष त्यहाँ स्थापना गरिएको थियो। यसलाई कसले उठाउन सक्छ त्यसैका साथमा मेरी छोरीको विवाह गरिदिन्छु भनेर शिरध्वज नामरेका राजाले एउटा ठुलो आयोजना गरेर त्यहाँ बस्नुभएको थियो। त्यो बेलामा भगवान मर्यादा पुरुषोत्तम श्री रामचन्द्रले गएर त्यो शिवधनुष उठाएर टुक्रा टुक्रा पारिदिनु भयो र महारानी सीताजीका हातबाट जुन वरमाला हो त्यो धारण गर्नुभयो। अनि अब यसरी विवाह गरेर अयोध्या नगरीमा लिएर जानुभयो। सज्जन भक्तवृन्द, पहिलेदेखि शास्त्रोक्त मान्यता के रहेछ भने विवाह गरिसकेपछि मैतालु पुर्याउन आउनु पर्थ्यो। भगवान श्री रामचन्द्र जब महारानी सीताजीलाई लिएर मैतालु पुर्याउन भनेर जनकपुरमा आउनुभयो। अब जनकपुरमा आइसकेपछि जति पनि उच्च महाभारत पर्वतहरू देख्नुभयो, भगवान रामचन्द्रलाई बडा आनन्द लाग्यो। अनि भन्नुभयो, हे सीते, मलाई तिम्रो यो माइती गाउँ, यो नेपालको पवित्र जति पनि नगरीहरू छन् त्यस ठाउँमा घुमाउन भनेर भन्दाखेरि हुन्छ भनेर महारानी सीताजीले रामचन्द्रलाई घुमाउँदै घुमाउँदै लिएर आउनुभएछ। जहाँ अहिले रौता भनेर भनिन्छ, उच्च महाभारत पर्वतमा एउटा कुण्ड, धार्मिक तीर्थस्थल भनेर जुन अहिले भनिएको छ, त्यो ठाउँमा आउनुभयो। पहिले पहिले कस्तो थियो अरे भने छोरी मान्छेले अहिले पनि बिहानै उठेर ब्रह्म मुहुर्तमा गएर स्नान आदि कर्म गरेर आफ्नो अरू बाँकी कर्महरू गर्नुपर्ने हुन्छ। महारानी सीताजी नुहाउन भनेर जब त्यो नदीमा कुण्डमा जानुभएको थियो, उहाँको रौँबाट केशमा लगाएको छोरी मान्छेको त अनेक प्रकारका श्रीबिन्दु, चन्द्रमा, तारा आदिहरू हुन्छन्। अनि त्यो झरेछ त्यो पानीमा। सीतारानी बडा चिन्तित हुनुभयो। अब मैले कसरी भेटाउँला यो भनेर यसरी बडा चिन्तित भएर खोजिरहनु भएको थियो। त्यो बेलामा भगवान श्री रामचन्द्रलाई थाहा भइहाल्यो। अनि आएर भन्नुभयो, सीते के भयो भनेर सोद्धाखेरि सीतारानीले सबै वृत्तान्तहरू बताउनु भयो। प्रभु, मेरो शिरमा भएको जुन केशमा भएको जुन तारा हो त्यो चाहिँ रौँबाट झरो प्रभु भन्दाखेरि, हेर सीता, चिन्ता नगर, किनभने तिमीले लगाएको यो तारो चाहिँ यो नदीमा यो कुण्डमा झरेको हुनाले आजदेखि यसको नाम रौँ तारा भनेर आज्ञा भयो भगवान रामचन्द्रबाट। अनि रौतारा रौतारा भन्ने नाम रह्यो। अब त्यो बेलामा भगवान श्री रामचन्द्रले के पनि वरदान दिनुभयो भने, हेर सीता, तिमीले नुहाएको हुनाले यो नदी त्यसै, यो कुण्ड त्यसै पनि पवित्र छ। यसमा वैशाख महिनामा यस कुण्डबाट निकास भएर निस्किएका नदीहरूमा जसले स्नान आदि कर्महरू गर्दछन् नि वैशाख महिनामा, तिनीहरूले साक्षात गङ्गाजीमा नुहाए समान पुण्य प्राप्ति हुन्छ भनेर त्यो ठाउँलाई वरदान पनि दिनुभयो त्यो कुण्डलाई। त्यस कारणले गर्दा त्यो रौतारा भन्दा भन्दै अचेल भोलि रौता भनेर भन्न पुग्यो। किनभने सज्जन, कुनै पनि राम्रा शब्दहरूमा अपभ्रंश भयो भने नराम्रा शब्दहरू बन्दा रहेछन्। अनि रौतारा हुँदाहुँदै त्यही कुण्डको नाम आज रौता हुन पुग्यो र त्यो बडा प्रसिद्ध छ। वैशाख महिनामा ती रौता नाम गरेको कुण्डबाट निस्किएका जति पनि धारा प्रवाह नदीहरू छन् तिनीहरूमा साक्षात गङ्गाजी आएर बस्नुहुन्छ। त्यसले गर्दाखेरि वैशाख महिनामा ती नदीहरूमा गएर स्नान आदि कर्म गर्नु, सम्भव भए रौतामा गएर स्नान गर्नु।
त्यो सम्भव भएन भने त्यहाँबाट निस्किएका जति पनि नदीहरू छन् लगायत नेपालमा भएका जति पनि पुण्य तीर्थ नदीहरू छन् त्यस्ता नदीहरूमा स्नान गर्नु भनेर जुन भनिएको छ। कौशिकी त्रियुगाश्च गण्डकी तथा नारायणी बागमती कोकारापति भेरी काली तमसा शुक्ला त्रिशूली सीता मरस्याङ्दी अरुणा कनक च कमला मेची प्रभा स्वर्णदा एतान्नित्य स्मरन्ति प्रातः समये प्राप्यन्ति ते मोक्षदा। यस्ता नदीहरूमा तिनीहरूको नाम मात्रै लिनाले बिहानै बिहानै अथवा त्यस्ता नदीमा गएर स्नान गर्नाले बडो पापहरू नष्ट हुन्छन् भनेर भनिएको छ। र यो रौतारा हुँदाहुँदै रौता बन्न पुगेको छ। यो चाहिँ मिथिला महात्म्यमा पनि यो कुराहरू अलिअलि लेखिएको छ। त्यस कारणले गर्दाखेरि सज्जन, यो रौता जस्तो पवित्र पावन तीर्थमा सबैले आएर स्नान गरौँ, भगवानको त्यहाँ वैशाख महिनामा गएर स्नान गरौँ। त्यस्तै त्रियुगाको पनि ज्यादै ठुलो महत्त्व छ। 3 जन्मसम्म गरेका जुन पापहरू चाहिँ यो कलियुगमा यो कल्मष पापहरूलाई पखाल्ने भएका हुनाले यसको ज्यादै ठुलो महत्त्व छ। आएर सबैले वैशाख महिनामा चाहिँ स्नान गर्नुभयो भने पनि आफ्ना दिवंगत पितृहरूको मुक्ति हुनुका साथसाथै आफ्ना पापहरू पनि नष्ट भएर जान्छन्। जय श्री राधे। यो भिडियो यहाँहरूलाई मन पर्यो भने सब्सक्राइब गरिदिनु होला। मुकुन्द खतिवडा भनेर युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक कमेन्ट पनि गर्न नभुल्नुहोला। यस्ता यस्ता कार्यक्रमहरू लिएर म फेरि फेरि पनि यहाँहरू समक्ष उपस्थित हुनेछु। जय श्री राधे श्याम।